Hi everyone, welcome back to my channel TBG Gallery, and this is Mitra Bikram. In today's video, I am going to share with you the most repeated and high frequency collocations that appear in PTE reading fill in the blanks. So PTE को reading fill in the blanks one of the most important question हो, जहाँनिर collocations को एकदमै ठुलो रोल रहेको हुन्छ राम्रो नम्बर प्लानिङ गर्दै गर्दाखेरि। स्पेसली तपाई 65+ 79+ को स्कोरहरू प्लानिङ गरिरहनु भएको छ भने कोलोकेसन तपाईको लागि चाहिँ मस्ट रिड कन्टेन्ट अथवा मस्ट रिड टपिकमा पर्छ। सो आजको मेरो भिडियोमा मैले यो रिसेन्ट मन्थमा अथवा रिसेन्ट एक्जामहरूमा धेरैभन्दा धेरै रिपिट भइरहेका हाई फ्रिक्वेन्सी कोलोकेसन्सहरू सेयर गर्दैछु। त्यसैले तपाईले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। If you learn and practice these collocations, your reading score will definitely go up. त्यसैले अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भने आफू जस्तै पिटीको तयारी गर्ने साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ। सो सबैभन्दा पहिला हामी कुरा गरौँ खासमा यो कोलोकेसन के हो त त्यसको बारेमा। तपाईले अलरेडी मैले थुप्रै भिडियो अपलोड गरिसकेको छु कोलोकेसनको बारेमा, तपाई त्यो पनि हेर्न सक्नुहुन्छ भने अब अहिले थोरै कुरा गर्नुपर्दा भने कोलोकेसन्स भनेको बेसिकली टु अर मोर वर्ड्सहरू जुन नेचुरली प्रयोग भइरहेका हुन्छन्, सँगसँगै प्रयोग भइरहेका हुन्छन्, ती वर्डलाई चाहिँ हामी कोलोकेसन्स भनेर भन्छौँ। जस्तै मेक अ डिसिजन यो सँगै प्रयोग भइरहेको हुन्छ, टेक एक्सन यो सँगै प्रयोग भइरहेको हुन्छ। यस्तो खालको वर्डहरूलाई चाहिँ हामी कोलोकेसन भनेर चाहिँ भन्ने गर्छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा तपाईँको ग्रामर ठिक भए पनि त्यो रङ वर्ड कम्बिनेसनले गर्दाखेरि चाहिँ त्यो इङ्ग्लिस अननेचुरल सुनिन जान्छ र त्यस्तै कुराहरू चाहिँ पिटीमा टेस्ट गरिएको हुन्छ। त्यसैले हामीले त्यो नेचुरल वर्डहरू अथवा नेचुरल वर्डको पार्टनरसिप, नेचुरल वर्डहरू सँगसँगै भएको छ कि छैन त्यो खोज्नु पनि रिडिङको एउटा टास्क हो। तपाईँले फिल इन the blanks मिलाउने त्यही भनेको चाहिँ खासमा कोलोकेसन्स हो। तपाईँलाई कुनै एउटा जस्तो अघि भर्खरै हामीले कुरा गरेको make a decision, take action, यी दुईटा वर्डहरू जहाँ पनि जहिले पनि सँगै भइरहेका हुन्छन् र यी भनेको चाहिँ कोलोकेसन्स हो। अब हाम्रै पिटीको रिडिङको फिल इन the ब्ल्याङ्क्समा यो यति धेरै किन इम्पोर्टेन्ट हुन्छ त भन्दा चाहिँ रिडिङको क्वेसनले तपाईँको ग्रामर मात्रै टेस्ट गर्दैन, राम्रोसँग ग्रामर थाहा छ त्यति हुँदै गर्दा पनि हामीलाई त्यो ल्याक अफ कोलोकेसन्स आइडिया भयो भने चाहिँ तपाईँको आन्सर्सहरू, तपाईँले प्लान गरेको नम्बरहरू चाहिँ ल्याउन गाह्रो हुन्छ, आन्सरहरू बिग्रिरहेको हुन्छ। त्यसैले गर्दाखेरि त्यो भोक्याबुलरीको सेन्स, वर्ड सेलेक्सन, ती कुराहरू टेस्ट गरिने टेस्ट भएको भएर पनि तपाईँलाई कोलोकेसन एकदमै जान्नु जरुरी हुन्छ, जसले तपाईँको टेस्टलाई, तपाईँको स्कोरिङलाई चाहिँ ह्युज एडभान्टेज भइरहेको हुन्छ। सो यो भिडियोमा हामी यसैको बारेमा कुरा गर्दैछौँ। Now let's go through those high frequency collocation जुन चाहिँ पिटीको रियल एक्जाममा अगेन एन्ड अगेन युज भइरहेको हुन्छ। सबैभन्दा फर्स्टमा तपाईँ स्क्रिनमा देखिरहनु भएको छ एडजेक्टिभ प्लस नाउन कोलोकेसन। यहाँ जति पनि तपाईँ कोलोकेसन्सहरू देखिरहनु भएको छ यो एकदमै धेरै युज भइरहेको हुन्छ, आइरहेको हुन्छ रियल एक्जाममा चाहिँ। जस्तै यो तपाईँ यता बक्समा देख्न सक्नुहुन्छ एडजेक्टिभहरू, यतापट्टि साइडमा त्यसको कोलोकेसन्सहरू दिएको छ। सबैभन्दा फर्स्टमा सिग्निफिकेन्ट। सिग्निफिकेन्ट भन्ने वर्डसँग नर्मली कस्तो कस्तो त्यो वर्डहरू कोलोकेट भइरहेको हुन्छ त त्यसैको तपाईँ यहाँ बुझ्न सक्नुहुन्छ। जस्तै सिग्निफिकेन्ट भन्ने वर्डसँग इम्प्याक्ट लागिरहेको हुन्छ, significant impact, significant difference, significant increase, significant number, significant change, यो जहिले पनि सँगै हुन्छ। तपाईँ कुनै एउटा क्वेसन गर्दै हुनुहुन्छ र त्यो क्वेसनमा हामीलाई अगाडिपट्टि सिग्निफिकेन्ट भन्ने वर्ड दिएर पछाडि ग्याप दिएको छ भने तपाईँको अप्सनमा हो नहो यतापट्टि बक्समा दिएको कुनै वर्ड चाहिँ राखिदिएको हुन्छ, किनकि सिग्निफिकेन्ट र यो अप्सनमा दिएका वर्ड, यता बक्समा दिएका वर्डहरू जहिले पनि जहाँ पनि सँगै प्रयोग हुन्छन्। सिग्निफिकेन्ट नम्बर, सिग्निफिकेन्ट डिफरेन्स यो सँगै प्रयोग हुने भएको भएर चाहिँ तपाईँले याद गर्नुहोला, सिग्निफिकेन्ट भन्ने वर्ड आएको छ भने पक्कै पनि तपाईँको क्वेसनमा, तपाईँको त्यो अप्सन बक्समा चाहिँ यहाँ दिएका वर्डहरू भेट्न सक्नुहुन्छ भने यो जुन तपाईँको यतापट्टि दिएको impact, difference, increase, number, change टाइपको वर्डहरू तपाईँ देखिरहनु भएको छ र यसको अगाडिपट्टि स्पेस दिएको छ भने पनि हामीले सिग्निफिकेन्ट भन्ने वर्ड चाहिँ अप्सनमा देख्न सकिन्छ। अर्को हो कन्सिडरेबल भन्ने वर्डसँग normally amount, considerable amount, considerable effort, considerable attention, considerable improvement यो सँगै प्रयोग भइरहेको हुन्छ।
त्यस्तै गरेर substantial evidence, substantial amount, substantial growth, substantial support यो पनि सँगै प्रयोग भइरहेको हुन्छ। Similarly adverse effect, adverse consequence, adverse condition यो पनि सँगै प्रयोग हुन्छ। Mutual understanding, mutual respect, mutual benefit, inevitable consequence, inevitable result, inevitable outcome यो पनि एकदमै प्रयोग हुने कोलोकेसनमा पर्छ भने widespread belief, widespread acceptance, widespread use, widespread practice. And अर्को रहेको छ growing concern, growing demand, growing population, growing interest, जहाँ पनि जहिले पनि सँगसँगै प्रयोग भइरहेको हुन्छ। यो त एकदमै याद गर्नुपर्ने हुन्छ तपाईँले क्वेसन्सहरू डिल गर्दै गर्दाखेरि। त्यस्तै अर्को छ सेकेन्ड नम्बरमा भर्ब प्लस नाउनको कोलोकेसन्सहरू, जस्तै प्ले अ रोल एकदमै धेरै प्रयोग भएको देखिरहेको हुन्छौँ हामी। Play a role, play a part, play a key role. त्यस्तै गरेर bear responsibility, bear resemblance, pose a threat, pose a challenge, pose a risk, address a problem, address an issue, address a concern, make progress, make a decision. अघि हामीले कुरा गऱ्यौँ सुरुमै, make a decision, make a difference, take place, take action, take advantage. त्यसै गरेर provide insight, provide evidence, provide support, reach a conclusion, reach an agreement, raise awareness, raise a question, raise an issue. यो जहिले पनि सँगै प्रयोग भइरहेको हुन्छ। तपाईँले रिडिङको फिल इन the ब्ल्याङ्क्सको चाहे ड्रप डाउन क्वेसन गर्नुहोस् या ड्र्याग एन्ड ड्रप गर्नुहोस्, तपाईँलाई यो एकदमै धेरै युज भएको देख्नुहुन्छ। याद गर्नुहोला, तपाईँले क्वेसनमा देख्नुभयो भने यो चाहिँ वर्डहरूमा तपाईँले मिस्टेक चाहिँ गर्नु भएन। अर्को चाहिँ हुन्छ नाउन प्लस नाउन नै कोलोकेसन, जस्तै रिसर्च फाइन्डिङ्स, कति धेरै वर्ड यो प्रयोग भइरहेको हुन्छ as a collocation. Research findings, research method, research area, research paper. Similarly data analysis, data collection, data source, government policy, government intervention, government regulation, climate change, climate condition, climate system, and similarly population growth, similarly population density, distribution, population distribution, education system, education level, education sector एकदमै धेरै प्रयोग भएको नाउन प्लस नाउन कोलोकेसनमा परिरहेको हुन्छ। त्यसै गरी अर्को हुन्छ एडभर्बहरू। तपाईँले थुप्रै मेरो अलरेडी अपलोडेड भिडियोमा पनि थाहा पाउन सक्नुहुन्छ, एकदमै धेरै प्रयोग भएका एडभर्बियल कोलोकेसन्सहरू रहेका छन्। तीमध्ये यहाँ केही छ एडभर्ब प्लस एडजेक्टिभहरू, जस्तै हाइली इफेक्टिभ सधैँ प्रयोग हुन्छ, highly unlikely, highly successful, highly skilled, त्यस्तै गरेर deeply concerned, deeply rooted, deeply divided, widely accepted, widely used, widely known, widely recognized, largely dependent, largely responsible, increasingly popular, increasingly common, increasingly important, similarly relatively simple, relatively small, relatively low, relatively cheap, यो पनि धेरै प्रयोग हुने कोलोकेसनमा पर्छ। त्यस्तै अर्को हो हामीले धेरै पढ्न सक्ने, सम्झिन सक्ने, घोक्न सक्ने कोलोकेसनमा चाहिँ प्रिपोजिसनल कोलोकेसन्सहरू पनि पर्छन्। यहाँ त्यसको केही वर्डहरू एकदमै प्रयोग हुने, त्यसको तपाईँलाई इक्जाम्पल पनि तपाईँलाई सेयर गरिरहेको छु। फर्स्टमा रेस्पोन्सिबल फर जहिले पनि सँगै प्रयोग भइरहेको हुन्छ। For example, governments are responsible for citizens welfare. Capable of अर्को धेरै युज हुनेमा पर्छ। Humans are capable of remarkable adaptation. Focus on, the study focuses on environmental issues. Participate in, many students participate in extracurricular activities. Depend on or depend upon सँगै प्रयोग हुनेमा र धेरै प्रयोग हुने कोलोकेसनमा पर्छ। सक्सेस डिपेन्ड्स अन प्रिपरेसन, यो अर्को भयो। त्यस्तै गरेर थुप्रै कोलोकेसन्सहरू बन्छन्, तपाईँ यहाँ देख्न सक्नुहुन्छ धेरै प्रयोग हुनेहरू। Play a crucial role, have a positive impact on, in terms of, as a result of, due to, owing to, a wide range of, a matter of concern, on the other hand, in contrast to, with respect to, यस्ता थुप्रै कोलोकेसन्सहरू चाहिँ हामीले पिटीको रिडिङमा युज भएको देख्न सक्छौँ। सो अब यो कोलोकेसन तपाईँले मेमोराइज मात्रै गरेर हुँदैन, थुप्रै क्वेसन्सको थ्रुबाट हामी जानुपर्छ।
तपाईँ यसलाई कन्टेक्स्टमा स्टडी गर्नुपर्ने हुन्छ, त्यो भए पनि तपाईँलाई कहाँ प्रयोग गर्ने भन्ने थाहा हुन्छ। सो तपाईँले यस्तो कोलोकेसन्सहरूलाई चाहिँ अझ बढी डेभलप गर्नको, अझ इन्क्रिज गर्नको लागि चाहिँ तपाईँले मेरो भिडियो त हेरिहाल्नुहुन्छ टिभिजी ग्यालेरीमा भने यो जुन हामीले बिबिसीको आर्टिकल्सहरू, त्यस्तै गरी the guardian होइन, नेसनल जियोग्राफिक जस्तो साइट्सहरूबाट पनि तपाईँले कोलोकेसन्सहरू अथवा यो कमन कोलोकेसन्सहरू, यो फ्रेजेसहरू चाहिँ पाउन सक्नुहुन्छ, जसले तपाईँको भोक्याबुलरी डेभलप गराउँछ र रिडिङको क्वेसन गर्दै गर्दा चाहिँ इन्स्ट्यान्टली हामीलाई क्वेसन्सहरू सल्भ गर्न पनि सपोर्ट गरिरहेको हुन्छ। सो this much, यो भिडियोमा यति नै। The most repeated कोलोकेसनको बारेमा थियो यो video. If you found this video helpful, like this video, subscribe to TVG Gallery र कमेन्टमा तपाईँले कुनै पनि टपिकको बारेमा भिडियो बनाइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने त्यो टपिकलाई पनि कमेन्ट बक्समा लेखिदिनु होला, ड्रप गरिदिनु होला। त्यो भयो भने मलाई अरू कन्टेन्ट बनाउनको लागि पनि सपोर्ट पुगिरहेको हुन्छ, हेल्प भइरहेको हुन्छ। यो भिडियोमा यति नै। Thank you so much for watching this video. All the best for your upcoming PTE exam. See you soon in the next video.